सातौं सभा साधारण सभाका आदरणीय शेरधनी महानुभावहरू, यस खुला सत्रमा विभिन्न ठाउँबाट विभिन्न ओहदाबाट यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूमा म साना किसान कृषि सहकारी संस्थाले महेन्द्रनगरको तर्फबाट यहाँहरूलाई हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई यो संस्थाको निर्वाचन वा सर्वसम्मत ढङ्गले यो समिति आगामी 4 वर्षका लागि चयन गरिदिने जिम्मा दिनुभएको छ। यहाँहरूको साथ सहयोग अनिवार्य रहेको कुरा यहाँहरूमा म जानकारी गराउँदै हामीले संयोजक अघि नै भनिसकेका छौँ। म यति पनि ढिलो नगरी यहाँहरूको टाइमलाई लस पनि गर्दिनँ, मैले पनि टाढै जानुपर्ने छ। त्यसैले म सरासर यहाँहरूको कार्यक्रमलाई नै अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो आजको उपस्थिति सङ्ख्या अघि प्राप्त भइसकेको छ, 800 भन्दा माथि गइसकेको छ। त्यसैले यो साधारण सभाको गणपूरक सङ्ख्या पुगेको पनि यहाँहरूलाई जानकारी गराउँछु। अब हाम्रो यस संस्थाको नीति कार्यक्रम यहाँहरूसँग प्रस्तुत भइसकेको छ। भएन? धन्यवाद यसका लागि। यहाँ त्यो के हो? के को धन्यवाद। यहाँ अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो 95% महिलाहरूको सहभागिता हुनुपर्छ, तर यो निर्वाचनमा एकजना पनि महिलाको सहभागिता भएन भन्ने कुरा यहाँहरूको गुनासो आयो। यस संस्थाका आदरणीय अध्यक्षज्यू र प्रबन्धकज्यूलाई दुईजना महिलाहरूलाई छनौट गरेर यहाँ हाम्रो निर्वाचनमा उपलब्ध गराइदिन म हार्दिक आग्रह गर्छु। दुईजना र यो समिति 5 जनाको रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई मैले निवेदन गरेँ। त्यस पछाडि यो म यहाँहरूको सबभन्दा पहिले म यो हामीले यो पुरानो कमिटीलाई विघटन गर्नुपर्ने हुन्छ। त्यसैले म पुरानो कमिटीका आदरणीय सदस्यज्यूहरूलाई म यहाँ अगाडि आमन्त्रण गर्दछु। उहाँहरू आइदिनु हुन पनि म हार्दिक आग्रह गर्छु। आदरणीय शेरधनी महानुभावहरू, यहाँहरूको गुनासो आइरहेको नाम प्रस्तावित गरेर यहाँ उपलब्ध गराइदिन म हार्दिक आग्रह गर्दछु। दुईजना महिलाहरूको निर्वाचनमा चाँडोभन्दा चाँडो कम्तीमा 5 मिनटभित्र यहाँहरूले छनौट गरी पठाइदिन पनि आग्रह गर्छु। त्योभन्दा अगाडि म पुरानो समितिलाई म यहाँ आमन्त्रण गर्छु, उहाँहरू क्रमशः यहाँ आइदिनु हुनेछ। यहाँहरूको यो कार्यक्रम सबै कुरा पास भएको माइनेटमा उतार्नु पर्ने भएको हुनाले हामीले यहाँबाट एउटा नाम प्रस्ताव गर्न खोज्यौँ। यो यहाँहरूलाई उचित भए ताली बजाएर पास गरिदिन म हार्दिक आग्रह गर्दछु। संयोजक हुनुहुन्छ दिलीप कुमार चौधरी, त्यसै गरी नेमाङ लिम्बू, सदस्य अर्जुन भट्टराई, उहाँहरूलाई तालीले स्वागत गरिदिन म हार्दिक आग्रह गर्छु। संस्थाका प्रबन्धकज्यू, उहाँहरूलाई माइनेट, डट पेन आवश्यक सामग्री उपलब्ध गराइदिन पनि हार्दिक आग्रह गर्छु। अब माइनेट कमिटी पास भइसकेको हुनाले यहाँहरूको आर्थिक प्रतिवेदन यहाँहरूको हात हातमा आइसकेको छ। यहाँहरूको प्रतिवेदन हात हातमा आइसकेको छ। धेरै अध्ययन गर्नुभयो होला, हेर्नुभयो होला, बुझ्नु भएन भने यहाँ आएर के बुझ्नु भएन त्यो सोध्नु होला, भनिदिनु होला, लेखेर चिट पठाउनु होला। अनि आदरणीय निवर्तमान अध्यक्षज्यूले यसको समाधान गर्नुहुनेछ भन्ने कुरा यहाँहरू म यो अघि भनिसकेको थिएन, संयोजक उहाँ हो त,
खोला बगर सम्झेर पनि मनै नगर।
अघि नै भइगयो।
लाउनु साडी सही बोरा रेशमको सम्झना होस् यो सानो किसानको खोली दोगना हाँसखेला गर्दैमा गयो जोबाना। घर त मेरो यहाँ होइन हेटौँडा, आउने साल त यही ठाउँमा भेटौला। खोली बगर दुःख पर्यो भनेर रुने नगर, ए खोली बगर दुःख पर्यो भनेर रुने नगर। भेट हुन्छ बेला र मौकामा, भेट हुन्छ बेला र मौकामा, कहिले छोडेन चुला र चौकाले खोली बगरा। दुःख सुख छोडेर जाउँला सर, ए खोली बगर यो दुःख छोडेर जाउँला सहर। हस्त धन्यवाद। सात भाइ माइती यही घरमा अटाउने, यही घरमा अटाउने, एउटी चेली सात डाँडा कटाउने खोली बगर। स्वरै पुग्दैन।
लागि सञ्चालक समिति पदमा आउनु भएको छ। अब उहाँहरू सर्वसम्मत निर्वाचित भएको मैले यहाँहरूलाई जानकारी गरेँ, घोषणा गरेँ। अब यस पछाडि यहाँहरू पनि प्रतीक्षामा हुनुहुन्छ, हाम्रो सञ्चालक को हुने, के हुने, कसो हो भन्ने एउटा जिज्ञासा हो। यहाँहरूलाई म अझै केही समयसम्म चाहिँ धैर्य धारण गरेर बस्दिन हुनको निमित्त हार्दिक आग्रह गर्दै यो सञ्चालक समितिलाई अब दुईटा पद भनेको एकजना यो 13 जना बिचबाट एकजना अध्यक्ष र एकजना उपाध्यक्ष को चाँडोभन्दा चाँडो चयन गरेर आउन हुनको निमित्त कति 15 मिनट गरौँ ल, 15 मिनटभित्र पद चयन गरेर अध्यक्ष र उपाध्यक्षको चयन गरेर फेरि पुनः यही स्टेजमा उपस्थित हुनको निमित्त म हार्दिक आग्रह गर्छु। धन्यवाद।
ल
अहिले निर्वाचन मण्डलीमा पनि हाम्रै आग्रहले हामीले फेरि महिलालाई समावेश गऱ्यौँ।
उपाध्यक्ष को हजुर?
अनि उहाँ जस्तो अध्यक्ष उहाँ भएपछि अध्यक्ष उहाँले लगाएपछि उहाँ चाहिँ
सदस्य।
हाम्रो ठाउँ सदस्य।
धन्यवाद। आदरणीय सेवाधारी महानुभावहरू, हाम्रो कार्यविभाजन भइसकेको छ। म अब शपथ ग्रहणको कार्यक्रम रहेको छ, त्यस पछाडि उहाँहरूलाई अभियात्रा गर्ने कार्यक्रम रहेको हुँदा म शपथ गराइदिन नवनिर्वाचित अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षमा गीता कटेल हुनुहुन्छ, उहाँलाई पनि हात उठाइदिन आग्रह गर्छु। र अन्य अब सबै सदस्य हुनुहुन्छ यस संस्थाको आगामी 4 वर्षको लागि, उहाँहरूले यो संस्थालाई हाँकेर जानुहुनेछ। अहिले 15,000 खुद 15 लाख खुद नाफा गर्नुहुने भएको छ भने उहाँहरूको कार्यकालभित्र 50 लाख नाफा गरेर यो संस्थालाई आफ्नो यस्तै भवन बनाउने तर्खरमा लाग्नुहुनेछ भन्ने कुरा उहाँहरूलाई धन्यवाद दिँदै म आदरणीय अध्यक्षज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
ल, हामी जुनसुकै एउटा सङ्घ संस्थामा पनि निर्वाचित भइसके पछाडि हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ। वास्तवमा चाहिँ अनि एउटा शपथ भन्ने कार्यक्रम पनि हुन्छ। जननिर्वाचित प्रतिनिधिहरू प्लस चाहिँ तपाईँको सङ्घ संस्थाका प्रतिनिधिहरू सबैले एउटा कमिटमेन्ट गर्नुपर्ने हुन्छ। र हाम्रो सहकारीको विनियम हाम्रो
लेखामा पठाउनु भएको छ, उहाँलाई हात उठाएर परिचय दिन आग्रह गर्छु। शान्ति कुमारी रिजाल।
शान्ति कुमारी रिजाल, बरा क्षेत्र, वार्ड नम्बर 4।
धन्यवाद। अब म शपथको बेहोरा एउटै हो सबैलाई।
ल म यहाँ भन्दै जानेछु, यहाँहरूले छातीमा हात राख्नुभयो होला होइन। अब हृदय आत्मालाई साक्षी राखेर हामी एउटा कमिटमेन्ट गर्दैछौँ। म जे कुरा दोहोऱ्याउन भन्छु त्यो कुरालाई यहाँहरूले दोहोऱ्याइदिनु हुनेछ। अनि यो सदस्य पद, अध्यक्ष पद भन्ने कुरामा चाहिँ लेखाले आफ्नो लेखा समितिको म संयोजक पद भन्ने संयोजकले सदस्यले सदस्य पदमा निर्वाचित भएको भनेर भन्नुहोला। अनि सञ्चालक समितिका अध्यक्षज्यूले अध्यक्ष पदमा भन्नुहोला, उपाध्यक्षज्यूले उपाध्यक्ष पदमा भन्नुहोला। बाँकी चाहिँ तपाईँको सदस्य पदमा निर्वाचित भएको कुरा आफूले ममा भनेर जानुपर्ने हुन्छ। म भन्दै जान्छु, यहाँहरूले दोहोऱ्याउँदै जानुहुनेछ है त। म साना किसान कृषि सहकारी संस्था लिमिटेड भरोलको आफ्नो पद भन्नुहोस् अब ममा भनेर है। फलानु पदमा साधारण सभाबाट निर्वाचित भएकोमा पदाधिकारीको हैसियतबाट कुनै किसिमको लोभ लालच र मुलाइचार नगरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु। मलाई ज्ञात हुन आएको सहकारी र संस्थासँग सम्बन्धित कुनै गोप्य कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई म पदमा रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने वा सङ्केत गर्ने छुइनँ। ल, शपथ गराएँ मैले यहाँहरूलाई। अब चाहिँ धन्यवाद।
सबैजना आउनुहोस् है, अबेर लाउन सबैजना आउनुहोस्। आफ्नो सञ्चालकलाई सबैजनाले स्वागत गर्नुहोस्। अघि म्यानेजर कमिटीमा दुईजना भनेको थियो, उहाँहरू नजानु होला है, सही गर्न जानु होला। अघि नाम दिन जति।
अगाडि जति पनि गरेर आएका कामहरू छन् त्योभन्दा पनि अब उत्कृष्ट ढङ्गले र पारदर्शी ढङ्गले गर्नुहुनेछ यो 4 वर्षसम्म।